नमस्कार, आज म एउटा अनौठो शैलीबाट प्रस्तुत भएको छु। योभन्दा अगाडि तपाईँले मलाई यस्तो शैलीमा कहिले पनि देख्नु भएको थिएन। म एउटा दिग्गज व्यक्तित्वसँग छु जसलाई मैले परिचय दिन जरुरत ठान्दिनँ, संसारले चिन्छ। म एउटा कुरा तपाईँहरूलाई पहिले नै भनिदिन्छु, उहाँ बिना मेरो जीवन अपुरो हुन्छ र मैले फ्रीमा अध्ययन गरिरहेको विश्वविद्यालय तपाईँले जानकारी पाइसक्नुभयो, मसँग हुनुहुन्छ गोविन्द सेफ। गोविन्द सेफ, यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्ते, thank you.
अब मैले सरलाई हजारौँ क्वेसनहरू गरेको छु, हजारौँ एन्सर दिइसक्नु भएको छ, जति सुने नि मलाई कहिले पनि पुग्दैन। यो सिलसिलामा आज हामी यो हाम्रो भोइस अफ सेफको पोडकास्टमा म सरलाई स्वागत पनि गर्न चाहन्छु र जो भाइ बहिनीहरू नयाँ नयाँ भाइ बहिनीहरू छन् उहाँहरूलाई सरमा भएको 1% पनि देख्न पाएको छैनन्, ती भाइ बहिनीहरूलाई जानकारीमूलक एउटा पोडकास्ट रेकर्ड गर्नको लागि इच्छा व्यक्त गरेर आज भेला भएको छु। म सुरुवात गर्न चाहन्छु, तपाईँको सेफ जीवन कसरी सुरुवात भयो? यो पाक कलामा प्रेरणा कसले दियो सरलाई? अरू पनि बन्न सक्नुहुन्थ्यो नि तपाईँ।
अब thank you Vikram. अब मलाई धेरैचोटि यस्तो प्रश्नहरू दोहोरिएको छ अथवा पुरानो भइसकेको छ, तापनि म अहिलेको जुन नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई अब मैले छोटो सर्टकटमा भन्दाखेरि अब लामो कुरा गर्दै जाँदा धेरै लामो हुन जान्छ।
हजुर हजुर
तर सरस्वती भन्दाखेरि मैले चाहिँ नि आफ्नो जीवनमा डेडिकेसन, जुन मेरो जीवनलाई सफल बनाउने एउटा माध्यम र आधार चाहिँ नि यो पनि भयो कि मैले यो बाहेक जीवनको मेरो लक्ष्यहरू केही पनि होइन, मेरो उद्देश्य भनेर मन वचन कर्मले मैले यति निरन्तरता दिइरहेँ जसबाट म सेफ बन्ने अवसर पाएँ मैले।
हजुर हजुर। यो प्रेरणा सरलाई कसले हालिदियो नि सर त्यो टाइममा त?
अब यो प्रेरणा यसरी घुम्दै जाँदा एउटा मेरो साथीको दाजु हङकङमा ब्रिटिस आर्मीको लाउरे हुनुहुन्थ्यो। उसको अब भाइ भरत कृष्ण राणा जुन तनहुँको मेरो पुरानो साथी हो, आज हाम्रो सम्पर्कमा पनि उनी छैनन्, धेरै टाढा कता कता हो। तर तनहुँ उनको नाताले म तनहुँ धेरै घुमेको छु, जहाँ कि राष्ट्रपति रामचन्द्र पौडेलको गाउँदेखि लिएर सबै एरियाहरू म घुमेको छु, तर बिर्सिसकेँ, यो 36 सालको कुरो हो।
हजुर
अब यसै सिलसिलामा उनी हङकङमा बस्दाखेरि सेफको बारेमा केही जानकारी, केही ज्ञान रहेछ, हेर सेफ बन्यो भने यो संसारको सबै मुलुकमा घुम्न पाइन्छ, दुःख र मेहनत चाहिँ धेरै गर्नुपर्छ, स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ, त्यसै कारणले सेफ बन्दा ठिकै होला भने मेरो त्यो साथीले भनेको कुरा चाहिँ मेरो लागि चाहिँ ध्रुव सत्य भयो।
हजुर।
यहाँ कहिले थाङकोट गेट नकाटेका मान्छे पनि सेफ बनेका छन् भने त्यो एउटा दुर्भाग्य भाग्य जे भने पनि त्यो क्वालिटी कसैले रेटिङ गर्ने चाहिँ कसैको कुरा हो। त्यस कारणले मलाई मेरो साथीले जुन किसिमको एउटा प्रेरणा दियो, त्यो प्रेरणाको आधारमा म झन्डै झन्डै धेरै मुलुकहरू घुम्ने अवसरहरू पाएँ मैले।
तर बुवा आमाको इच्छा त थिएन नि। बुवाले तपाईँलाई सेनामा जागिर गराउन चाहनुहुन्थ्यो, मेरो छोराले देशको सेवा गरोस् भन्ने चाहनुहुन्थ्यो। फेरि तपाईँ आफू पनि पत्रकार बन्छु भनेर हिँड्नु भएको थियो। यो परिवारको इच्छा विपरीत आउँदाखेरि परिवारले सपोर्ट गरे गरेन सरलाई?
अब यसो वास्तवमा मेरो बुवा केही जानिबकार त हो, आमा पनि जानिबकार नै हो, धर्मको विषयलाई धेरै कुरामा ज्ञान गुण भए तापनि हरेक आमा बुबाको अपेक्षा चाहिँ नि एकदम ठुलो हुन्छ, आफ्नो सन्तान र सन्ततिहरूले धेरै प्रगति गरून्। अब कुन क्षेत्रमा जहाँ जुन क्षेत्रमा गएर प्रगति गरून् त्यो नै सर्वश्रेष्ठ बनाउन् भन्ने सन्तानले गरेको जुन प्रगतिप्रति उन्नतिप्रति गर्व गर्छन् हाम्रो प्यारेन्ट्सहरूले। अब त्यसै सिलसिलामा मैले बन्छु भन्ने सोच राख्दा राख्दै पनि त्यो विपरीत त म गइनँ, तर मलाई जुन समयमा मैले जुन किसिमको लगाव दिएर जस्तो सोसियोलोजीमा, जर्नालिजममा कुनै समय मलाई लहर लागेर ए यो वकिल पेसा भने हाम्रो देशको लागि धेरै आवश्यक पर्ने रहेछ भने केही समय जानकारीको लागि म यसरी जाँदै गर्दा मलाई केही कुराको ज्ञान पनि भयो र म विस्तृत खाना बनाउने एउटा सेफ भए तापनि म अरू कुराबाट अरू यो एक्स्ट्रा सपोर्टिभ नलेजतिर चाहिँ धेरै ध्यान दिन्थेँ। साइन्सका कुरा, trigonometry, geometry, biology, physics, chemistry यस्ता यस्ता कुराहरूको चाहिँ नि जिज्ञासा राख्थेँ। मेरो देशको भौगोलिक बनावटको विषयमा, मेरो देशको इतिहासको विषयमा। अब यो देखेको केही पनि छैन, जसले जे लेख्छन् त्यसैलाई आधार मानेर कतिपय कुराहरू चाहिँ म पढ्थेँ।
हजुर
त्यो मेरो लागि अलिकति नलेजेबल भयो क्या।
हजुर।
अब तपाईँले धेरै सेफहरूले बनाएको खाइ पनि सक्नु भएको छ, पचासौँ हजार विद्यार्थी पनि दीक्षित गरिसक्नु भएको छ, केही न केही उहाँहरूलाई दिनु पनि भएको छ। तपाईँको सिग्नेचर डिस के हो, हामी जस्तो युवाहरूले जान्न चाहन्छन्। गोविन्द सरको फेभरेट डिस के हो भन्नु हुँदैन, बोल्नु हुँदैन भन्ने धेरै साथीहरू हुनुहुन्छ। त्यो डिस के हो, कसरी बनाइन्छ, अलिकति विस्तृत गरिदिनुहोस् न प्लिज।
अब यसो छ विक्रम, अब यो लामो छ यो सिग्नेचरको विषयमा। सिग्नेचर डिसहरू अनगिन्ती हुन्छन्, एउटै मात्रै मान्छेको सोच हुन्छ आज chef of the day, soup of the day, special of the day भनेर यो ठाउँ ठाउँमा टाँगेका छन् मान्छेले।
हजुर
अब साधारणतया कतिपयले बुझ्लान् या नबुझ्लान्, त्यो आफ्नो ठाउँमा छ। तर मेरो एक्सपर्टिज चाहिँ नि खासै गरी भने फ्रेन्च र इटालियन हो, त्यसपछि इन्डियन हो, त्यसपछि समग्रमा म सबै खानासँग केही मात्रामा ज्ञानी छु, ज्ञान छ मलाई यो विषयमा।
हजुर
तर सबै त मेरो आफ्नो खाना लुकेर बसेको चिज मैले ऊ गर्न निकाल्न सकेको छैन, सोसाइटीमा निकाल्न सकेको छैन। तर खासै गरी भन्दाखेरि अब तपाईँले इटालियन, फ्रेन्च, इन्डियन यो आदि इत्यादि छन्। अब त्यो भन्दाखेरि अनगिन्ती जस्तो हाम्रो मेरो सिग्नेचर डिसमा एउटा महत्त्वपूर्ण चाहिँ नि अब हाम्रो दरबारमा बनाएको बँदेलको जुन परिकारहरू, जुन वाइल्ड बोरको, त्यस्तै दसैँमा बनेका पक्कु जुन लेदो बेदो जुन खसीको हाम्रो कबाब, त्यस्तै अब युरोपियन कल्चरमा जानुहुन्छ भने तपाईँको एउटा इटालियनमा छ फिलेती बेक्टी एला आग्ली आरोमाचे भनेको त्यो जुन माछालाई यस्तो किसिमसँग परिकारसँग बनाइन्छ कि त्यसलाई व्हाइट वाइनमा पोच गरेर पोमोदोरो टोमाटो सस सँगसँगै व्हाइट वाइन राखेर त्यसलाई भेपोरेटेड गरेर अनि एउटा सिल्भर फोइलले जुन त्यसलाई हाफ मुन सेपमा बनाइन्छ।
हजुर हजुर
हाफ मुन सेपमा त्यो हावाभित्रको हावा बाहिर निस्केको हुँदैन र त्यो हाफ मुन सेपको पुरा त्यसमा भेजिटेबल पनि हुन्छ, त्यसमा बेसमा चाहिँ स्पेनिस र चाहिँ पोमोदोरो सस र चाहिँ वाइनको फ्लेभर हुन्छ। र फर्स्ट क्लास बेक्टी, गारुपा, मुलेट, स्न्यापर, कुनै पनि काइन्ड्स अफ फिस होइन, कुनै पनि माछाको त्यो परिकारलाई हालिसकेपछि अनि त्यो सिल्भर फोइल भुक्क फुल्या हुन्छ स्टिमबाट, अनि कस्टमरको अगाडि लगेर ठ्याक्क राखिदिएपछि नाइफले स्टार बनाएर नाइफले काट्दा त्यस किसिमको एक किसिमको एउटा अजिबको चाहिँ एउटा बास्ना अथवा धुवाँ अथवा भापर जुन आउँछ, त्यो बाफ आउँछ, त्यसको बाफलाई नै त्यो कस्टमर पनि यति मोहित हुन्छ।
हजुर हजुर
अब एकातिर त्यो इटालियनमा त्यो छ भने अर्को एकातिर फ्रेन्चमा लबस्टो थर्मिडर।
हजुर
लबस्टो थर्मिडर यति फेमस डिस हो कि युरोपमा पानी एउटा नुनिलो हुन्छ, एउटा गुलियो हुन्छ। त्यो गुलियो पानीमा भएको जुन लबस्टो छन्, साह्रै नेपालमा आइपुग्दा त्यो कस्ट पनि झन्डै झन्डै 3000 रुपियाँ 2000 रुपियाँ पर्न सक्छ।
हजुर पर्छ।
त्यसको यिल्ड पनि 50% हुन्छ।
हजुर हजुर
त्यो चाहिँ हाम्रो पुरानो समयको समयमा युवराज पारस, जुन बेला युवराज निराजन, युवराज हाम्रो दिपेन्द्रलाई अत्यन्तै मनपर्ने त्यो परिकारमा त्यसमा क्रिमी टेक्चरको ब्रान्डीलाई फ्ल्याम्बे गरेर त्यसलाई आरामसँग सोते अथवा स्यालो फ्राई त्यसलाई राम्रोसँग भुटेर क्रिमी टेक्चरलाई रिड्युस गरेर बनाउँदाखेरि त्यसको साथमा चाहिँ राइस सर्भ गर्ने, त्यो चाहिँ सेमी लिक्विड हुन्छ, अलिकति सेमी ड्राई हुन्छ।
हजुर दिपेन्द्र। हजुर हजुर हजुर
त्यो लिक्विडको साथमा राइस पनि चाहिँ नि एकदम बासमती राइस अथवा त्यसमा कहिलेकाहीँ हामीले यो तान्जानियाबाट आउँथ्यो आजभन्दा यो 30 वर्ष अगाडिको ब्ल्याक राइस, कालो राइस, त्यसको त्यो अब लङको कुरा गर्ने हो भने झन्डै झन्डै मेरो यो औँलाको जति लामो हुन्थ्यो होला।
ब्ल्याक राइस। हजुर चुरो औँला जति
अब अहिले त ब्ल्याक राइस भनेर नेपालमा पनि अब लोकल उत्पादन छ है।
फारसी चामल। हजुर
त्यो चामल सर्भ गर्दाखेरि सेतो र कालो कम्बिनेसन पनि अलिकति कलर पनि मिल्ने, I एपिल पनि हुने र कस्टमर पनि अत्यन्तै खुसी हुने।
हजुर हजुर
त्यो एउटा महँगो डिसमध्येको एउटा डिस, अनगिन्ती छ डिसमध्येमा त्यो लबस्टो थर्मिडर अनि फिले the बेक्टी एला आगले आरोमाचे, अनि त्यसपछि अर्को गएर इटालियनमा क्रिमादी फुङ्गी एला आगले आरोमेचे।
हजुर हजुर हजुर
अब यो पनि सुप एउटा फेमस सुप हो इटालियनको। अब अनगिन्ती छन्, त्यसमध्येमा चाहिँ बढी नै लोभ लाग्दो चाहिँ अब हाम्रो स्टेक सालमन, यो पनि स्वादिष्ट अब सिग्नेचर डिसहरूमा आउँथ्यो।
हजुर
हामीले डिफ्रेन्ट डेमा चाहिँ नि विभिन्न किसिमको ट्याग लगाएर हामी चाहिँ नि यसरी chef of the day, special chef of the day भनेर यसरी राख्थ्यौँ। अब यो बनाउने तरिकाहरू चाहिँ यसमा सेफको आफ्नै आफ्नै किसिमको स्टाइल हुन्छ होइन।
हजुर हजुर हजुर।
यो मिठो डिस हो।
45 वर्ष लगभग यो इन्डस्ट्रीमा सक्रिय भएर लाग्नु भएको छ, अनवरत रूपमा लाग्नु भएको छ। सेफ जीवनमा फेस गरेको, किचन जीवनमा फेस गरेको सबैभन्दा ठुलो समस्या के थियो र कसरी समाधान गर्नुभयो? कि तपाईँको लिडरसिप पावर चान्चुने छैन, हिटलरै जस्तो मेरो हजुरबाले भन्नुहुन्छ हिटलरलाई बरु सामना गर्न सकिन्छ होला, गोविन्द सेफलाई सकिँदैन। त्यस्तो कडा अनुशासनमा रहने मान्छे कस्तो समस्या आएको थियो र कसरी समाधान गर्नुभयो सर?
विक्रम, अब के छ भन्दाखेरि यो सबै समयको माग हो। जुन समयमा हामीले जे कुरा सिकेका थियौँ, यो कडा प्रतिस्पर्धा डिक्टेटरसिप भने एउटा इन्डस्ट्रीमा काम गर्दाखेरि धेरै महत्त्वपूर्ण काम रहेछ। जहाँ डिक्टेट भएन भने त्यहाँ अलिकति ल्याक हुने रहेछ, ल्याप्स पनि हुन्छ, ल्याक पनि हुन्छ, मान्छेले लापरवाही गर्छन्।
ल्याप्सेस। हजुर
यो केही क्षणिक समयको लागि डिक्टेट चाहिँ हुनैपर्ने आवश्यक छ, रेस्पेक्ट, डिसिप्लिन, पङ्क्चुअल।
हजुर
त्यसै सिलसिलामा मलाई एउटा कुराको याद आउँछ। रात दरबारमा मैले केही एउटा मेरो आफ्नो हेल्पर अथवा जुनियरलाई लिएर जाँदै गर्दा राजा वीरेन्द्रलाई अम्लेट मनपर्ने, मसला अम्लेट, स्पेनिस अम्लेट यसरी मन पर्दै गर्दा अब त्यो बेला चाहिँ कुनै किसिमको एउटा अम्लेट अर्डर गरेको थियो र त्यसमा हाम्रो टुल्समा चाहिँ नि विस्क, जुन अन्डा फिट्ने जुन विस्क हुन्छ नि, त्यो उसलाई चाहिँ नि एउटा लिडले, जुन सिसाले चाहिँ नि बाइन्डिङ गरेको, जुन वेल्डिङ गरेको, त्यो टुक्रो चाहिँ उसले हल्लाउँदाखेरि अम्लेको भागमा चाहिँ त्यसरी लिडहरू पर्न गएछ।
हजुर हजुर हजुर
लिड पर्दै गर्दा त्यो समय पुग्दा राजा वीरेन्द्र यो देशको मुलुकको लागि अत्यन्तै सान्दर्भिक र अत्यन्तै सिधा राजा थिए।
हजुर
सिधा नै उनको मृत्यु कारण बन्यो, यो सबैले बुझेको कुरा हो, मृत्युको कारण बन्यो।
हजुर सोझोपनै मृत्युको कारण। हजुर
अब त्यसमा चाहिँ त्यो सिसा जाँदै गर्दा तत्कालीन समयका राजाका एडिसी टिका धमला, जुन कि मेरो परिवारसँगै रिलेटिभ भएको जस्तो हाम्रो राम्रो परिचित भए, किनभने उनको भाइ पनि मसँगै पढ्थे, त्यो कारण र अनि हाम्रो एरियामा बसेको कारणले उहाँ र हाम्रो उनी धादिङका, म नुवाकोटका थिएँ।
हजुर हजुर
अब यो कारणले पनि उनी राजाको एडिसी भए तापनि राजाको छेउमा पुगेर त्यसरी त्यो सिसा भेटाउँदाखेरि उनले तुरुन्तै त्यसलाई त्यो भाग चाहिँ नि झिकेर सेपरेट राखिसकेपछि पछि आएर ए भाइ म थिएँ र केही समस्या थिएन, सरकारलाई मैले जाहेर गरिहाल्थेँ, तर मैले पहिला नै यो कुरो थाहा पाएर मैले निकालेँ भाइ भन्दाखेरि अब जीवनमा यो घटेका घटनाहरू यो टेक्निकल कुराहरू हो।
हजुर
त्यसै गरी कुनै बेला चन्द्रागिरीमा म कन्सल्टेन्ट हुँदाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीको स्विट कर्न चिकन सुप बनाएर दिँदाखेरि त्यो स्विट कर्न जुन क्यानमा आउँथ्यो, त्यो क्यानको बाहिरको सानो एउटा चाहिँ त्यो हाम्रो जुन भाँडा माझ्ने जाली जस्तो हुन्छ नि, त्यो स्टिल जो त्यो के स्टिल वुल, स्टिल वुल जस्तो सानो आइसकेपछि राष्ट्रपतिलाई सुप सर्भ गर्दै गर्दा म लुइँ लुइँ उहाँकै अगाडि पुगेर उहाँले सुप मुखमा के उ गर्न पाएको थिएन, मैले झ्याप्प हातले यसरी समात्दाखेरि त्यो कुरो सायद राष्ट्रपति विद्यादेवी भण्डारीले थाहा पाउनुभयो कि मैले थाहा पाएँ, अरू चकित खाए।
हजुर स्टिलको जुस। स्टिल। हजुर हजुर।
यस्ता यस्ता च्यालेन्जहरू। र
तर तपाईँलाई सिसाले त कहिले नछोड्ने रहेछ। अन्नपूर्णमा पनि दालमा सिसा परेर ठुलो एउटा काण्ड नै भएको थियो सर।
अब त्यो चाहिँ विक्रम के छ भन्दाखेरि यो जीवनमा कसैले गरी खाएको कसैले पनि देख्न चाहन्न। जीवन यही नै अर्थपूर्ण छ, जीवन च्यालेन्ज छ।
हजुर
कसैले के प्रगतिको पथमा अगाडि बढ्दै गर्छ भन्ने सोच राखेर कोही लोभी हुन्छन्, कोही पापी हुन्छन्।
हजुर
अब यो सबै धर्मात्मा हुन्छन् भन्ने छैन। त्यो एउटाले अर्कोलाई फसाउन पायो भने मेरो क्रिएसन सबभन्दा ठुलो हुन्छ भन्ने एउटा इमेज कसैको हुन्छ।
हजुर
कसैले कसैको प्रगति र उन्नतिलाई चाहिँ कहिले पनि अगाडि बढोस् भन्ने सोच राखेको थिएन। त्यो somebody is going to planted, त्यो कसैले चाहिँ त्यो कुरालाई चाहिँ त्यो हालिदिएको हो।
हो,
त्यो योजना बुझ्दा त्यो पाकेको ती पनि होइन।
योजनाबद्ध रूपमा हालेको हजुरलाई फसाउनलाई। हजुर
र एउटा कम्पनी, एउटा यस्तो कम्पनी थियो, कपिल शमशेर जङ्गबहादुर राणा जहाँका मालिक थिए, उनले चाहेको भए मलाई विदिन मिनट स्याक गर्न सक्ने हो।
हजुर
एउटा सेफकोले त्यत्रो जिम्मेवारी लिएको मान्छेको त्यस्तो अवस्था आएर एउटा कुनै जर्नालिस्ट, एउटा केटीले त्यो मुखाबाट चपाउँदाखेरि त्यसलाई डायबिटिजको रोग रहेछ, त्यो रगत त रोकिँदै रोकिँदैन। त्यहाँ धेरै बार्गेनिङ भयो पछि होइन, धेरै कुराहरू भयो।
हजुर
दिनभरि इमेज च्यानलमा पनि आयो। इभन मेरो नाता पर्ने मान्छेले अमेरिकाबाट पनि तपाईँको त के हो, तपाईँको विषयमा त यस्तो यस्तो, तपाईँ सेफ हुनुहुन्थ्यो, अन्नपूर्ण होटल आए यस्तो छ भनेर भन्दै गर्दा तर त्यो च्यालेन्जबाट पनि म यति सफल भएँ कि पछि जनरल म्यानेजरलाई बोलाएर कपिल शमशेर जो अनरले उल्टो जनरल म्यानेजरलाई स्याक गर्ने स्थितिमा पुग्यो। मेरो त बचाउ त कस्तोसँग बचाउ भयो भने सेफलाई त्यति सपोर्ट गर्ने रहेछन्, सेफको महत्त्वको बारेमा उसले केही जानेका रहेछन्।
हजुर हजुर
यो भान्से भने त केही पनि होइन, यो गुरु हो, यसलाई जति पनि पेल्नुपर्छ भन्ने सोच र मनस्थिति हुन्छ नि मान्छेको।
हजुर
कुनै कुनै अनरहरू जो हुन्छन्, जो प्रोफेसनल मान्छे नभएका, तिनीहरूको सोच त के हुन्छ, यो भान्सेलाई त जोत्नै पर्छ भनेर त्यो महत्त्व नबुझेका, त्यो विषयमा चाहिँ सायद कपिल राणाले बुझेका हुन् कि।
हजुर हजुर
र उनको एउटा महत्त्वपूर्ण पक्ष भनेको सेक्युरिटी र सेफलाई अत्यन्तै रेस्पेक्ट गर्ने।
हजुर।
मैले त्यो
तपाईँले संसारभरिका धेरैभन्दा धेरै राष्ट्र अध्यक्षहरूलाई केही न केही अनौठो खाना खुवाउनु भएको छ र उहाँहरूको फुड हेबिटको बारेमा पनि तपाईँलाई नेपालमा सबैभन्दा बढी थाहा छ। तपाईँले अलिकति सम्झिनुहोस् न प्लिज थोरै।
अब यसो छ विक्रम, यो जति पनि नेपालमा राष्ट्राध्यक्ष जुन जुन बेला राजाले राज्य चलाउँथे, यो देश चलाउँथ्यो, पञ्चायत भन्ने थियो। यो पञ्चायत पनि हामीले सरसरी बोल्दाखेरि यो गोर्खे लौरी जस्तो एउटा व्यवस्था थियो, जुन जुन व्यवस्थाले जनता सही किसिमको मार्गदर्शनमा चाहिँ आउँथे।
अनुशासनमा। हजुर
सरसर्ती भन्दाखेरि मैले त्यति बुझेको त म राजनीतिसँग त्यति दक्षता होइन, तर त्यो कम्युनिजम व्यवस्थाभित्र चाहिँ पर्ने जस्तो र यो देशको लागि डिक्टेट पनि धेरै आवश्यकता रहेछ, किनभने सजिलोसँग देश पनि चल्दैन।
हजुर हजुर
त्यस कारणले राजा महेन्द्र त साह्रै धूर्त राजा हुन्, हामीले बुझेअनुसार धेरै शाहवंशी इतिहासमा पढेको। अब त्यसमा त्यो गर्दै गर्दा जति पनि आउँथे, यो परराष्ट्र मन्त्रालयबाट चाहिँ नि हरेक कुराको फुड हेबिटको बारेमा, कसलाई कस्तो कस्तो किसिमको खानाहरूको आवश्यक छ, केमा एलर्जी हुन्छ, केमा अप्ठ्यारा हुन्छन् भनेर हामीलाई डिटेल्समा सबै कुरा आइसकेको हुन्थ्यो।
हजुर हजुर
अब त्यसै सिलसिलामा अब जस्तो बेनजिर भुट्टो, जुन बेला जुल्फिकार अली भुट्टोको छोरी नेपालमा चाहिँ सार्क समिटमा आउँदाखेरि अथवा यहाँ राष्ट्राध्यक्षको एउटा प्रोग्राममा आउँदाखेरि उनलाई सबै किसिमको खानाहरू पनि मन पर्थ्यो।
हजुर
सायद सोल्टीमै आएर बसेका थिइन्, मसँग एउटा फोटो पनि क्लिप पनि छ बेनजिर भुट्टोसँग।
हजुर हजुर।
अरू अब राजीव गान्धीसँग फोटो खिचेको पनि त्यति तत्कालीन समयमा आजभन्दा 30 वर्ष अगाडि क्यामेराको महत्त्व, क्यामेरा पाउने यस्ता अप्ठ्यारो, जस्तो उदाहरणको रूपमा ताङ स्याओपिङहरूको भएकोफिङसँग चाहिँ पनि फोटो खिचेको थियो हामीले सोल्टीको उसमा।
यो चाइनाबाट आउनुभयो।
र म चाइनामा जाँदाखेरि मैले कुरामा कुरा कुनै चाइनिजसँग गर्दाखेरि तैँले ताङ स्याओपिङ र भएकोफिङ अथवा कसैको फोटो मात्रै देखायो भने त बाटामा तँलाई अहिले कार्पेट ओछ्याइदिन्थ्यो, त्यस्तो त्यो गर्थ्यो भने।
हजुर
त्यो कुरो अब त पछिको कुरा गरेँ, अब यो सबै बितिसकेका कुराहरू मैले भने पनि सत्यता र यथार्थ हो होइन भनेर कसैले बुझ्न पनि सक्दैन।
हजुर हजुर
त्यसै सिलसिलामा अब हरेक राष्ट्राध्यक्षहरूलाई एक मिल चाहिँ नि सिंहदरबारमा त्यो रोयल बैंक्वेट भन्थ्यो, जहाँ ज्वालरी बैठक भन्थे, त्यहाँ त्यो बत्तीलाई यसो झल्लर हेर्दाखेरि त्यहाँ हिरा फिट गरेको छ भनेर भन्थे, सायद अहिले चोरेर खाइसक्यो के गरे है, त्यसो भन्थे।
हजुर
त्यहाँ चाहिँ 103 जनाको एउटा कभर थियो। अब स्टेट बैंक्वेट भनेको चाहिँ खास गरी सारसारथी हाम्रो गाउँघरमा परम्परा अनुसार पुरानो कुरीति अनुसार यो बहुभत्तेर र जन्ती भत्तेर।
हजुर
अब यसरी बहुभत्तेर खाँदै गर्दा लाइन लगाएर बारीको पाटामा मान्द्रो ओछ्याएर मान्छे बस्थे। मध्य घाम पनि हुन्थ्यो अथवा विभिन्न किसिमको मौसमहरू हुन्थ्यो। टपरी राख्दै जाने, दुना राख्दै जाने, एउटाले भात राख्दै जाने, अनि एउटाले कपमा झोल मात्रै, मासुको झोल मात्रै, पातलो झोल मात्रै, अनि एउटा बाहुनले चाहिँ 3 पिस, 2 पिस, 4 पिस
हजुर। मासु बोसो छाला मिलाएर।
त्यो अनुसारको मासु हाल्ने, घिउ हाल्ने। यसरी यो बहुभत्तेर भनेको जन्ती भत्तेर भने एकैचोटि एकै समयमा सबैले एकैचोटि खाएर एकैचोटि उठ्नु पर्ने त्यस्तो किसिमको एउटा कल्चर थियो।
हजुर हजुर
तर आजको कल्चरमा डिफ्रेन्स, जस्तो नेवारी भोजमा पनि सरस्वती भन्दाखेरि लास्टमा सिसाफुसा भन्ने खुवाइसकेपछि पनि अनि एकैचोटि उठ्ने भन्ने त्यस्तो किसिमको कल्चर थियो।
हजुर
यो स्टेट बैंक्वेट भने राजदरबार अथवा चाहिँ सिंहदरबारमा हुने स्टेट ब्याङ्कमा स्पेसली फर the 4 course अथवा 5 कोर्स हुन्थ्यो।
हजुर
त्यो कहिले युरोपियन खाना हुन्थ्यो, नेपाली खाना त धेरै गाह्रो पनि पर्थ्यो, जहाँ लिक्विड छ नि दाल सर्भ गर्न त धेरै गाह्रो पनि पर्छ, इन्डिभिजुअल कचौरामा दिनु पऱ्यो 103 जनालाई, त्यो सम्भव भएन।
हजुर छ हजुर
सोल्टीमा त धेरै किसिमको एडभान्सहरू थियो काम गर्ने, जस्तो हट क्रिस्कोर, कोल्ड क्रिस्कोर, एडभान्समा केही खाना पहिला बनाएर अनि अला मिनटमा यसरी दिने चाहिँ सिस्टम पनि थियो।
हजुर।
त्यो सिस्टमले गर्दाखेरि हामीले यो स्टेट बैंक्वेट चाहिँ यसरी गर्थ्यौँ। अब त्यो स्टेट बैंक्वेटकै सिलसिला सिद्धिसकेपछि राजाले फेरि आफ्नो फ्यामिलीसहित राखेर यो राष्ट्राध्यक्षहरूलाई एक मिल चाहिँ राजदरबारमा खुवाउँथ्यो रोयल प्यालेसमा।
रोयल ब्याङ्केट। हजुर
अब त्यो खुवाउँदाखेरि त्यसमा कहिलेकाहीँ अब यो विदेशी खाना भन्दाखेरि न्युजिल्यान्ड ल्याम्ब चप, जुन 12 किलो साइजको चाहिँ भेडाको जुन करङ कार्कस होइन, त्यसलाई आफ्नै किसिमको अब not allowed to use for the any kinds of alcohol, ham and bacon भनेर दरबारबाट स्पेसिफिक त्यो गरेर नै आयो हुन्थ्यो।
हजुर हजुर
तर भित्री रूपमा केही न केही त भइ नै हाल्थ्यो होइन।
हजुर।
अब खाना बनाउँदाखेरि यसरी नै बनाउनु पर्छ, देब्रे हातले दाहिने हातले भन्ने कुनै सिस्टम त छैन त्यसको कल्चर होइन।
छैन छैन छैन। हजुर
त्यो कुरो कसैले भित्र देखे नै हुन्न ब्याक अफ the हाउसमा। तर के भने एउटा लाइम चप, एउटा यही लबस्टर थर्मिडर भनेको, अर्को बँदेल तारेको अथवा बँदेललाई रोस्ट गरेर उ गरेको, अर्को डियर मिट।
हजुर
अब खासै गरी भन्यो भने मृगको मासु सुकुटी नै पर्याप्त मात्रामा अत्यन्तै स्वादिलो हुन्छ भने यो फ्रेस मृग जसले जङ्गलमा एउटा जलुगो भन्ने जुन कर्कलो टाइपको जुन घाँस हुन्छ, निगालो हुन्छ, यो विभिन्न किसिमको घाँसहरू, अँगेरी हुन्छ, काइँयो हुन्छ, ढाडेकडौस हुन्छ, झिँगानो हुन्छ, हर्रो बर्रो विभिन्न किसिमको जडीबुटी त्यो मृगले खान्छ।
हजुर
त्यो मृगले खाए बापत त्यो जलुगो भन्ने चाहिँ एक किसिमको त्यसको मस्यौरा पनि बनाउन सकिन्छ, कर्कलो हो त्यो, त्यो चाहिँ अलिकति अमिलो हुन्छ।
हजुर हजुर, थोरै
त्यस कारणले त्यो स्वभावले नेचुरल्ली उसले त्यो कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि मृगको मासु खल्लो र अलि अमिलो अमिलो हुन्छ।
हजुर
त्यसलाई प्रोसेस गरेर सुकुटी बनाएको खण्डमा अत्यन्तै मिठो हुन्छ। तर दरबारमा हामीलाई जहिले पनि खबर आउँथ्यो कि कतिवटा मृग चाहियो भने हाम्रो मृगको चाहिँ नि रोस्ट डियर मिट अथवा रोस्ट भेन्सन भनेर हामी चाहिँ त्यो मासु ससको माध्यमबाट त्यसलाई स्वादिलो बनाएर हामी त्यसरी रात दरबारमा, अब त्यो चाहिँ रात दरबारमा गर्दा चाहिँ प्रिप्लेट भन्दा पनि सुप र डिजर्ट चाहिँ प्री पोर्सन, सुप र डिजर्ट, मेन कोर्स चाहिँ हामीले चाहिँ प्ल्याटर टु प्लेट, जस्तै एउटा प्ल्याटर रोयल डल्टन अथवा चाँदीको प्ल्याटरहरू दरबारमा हुन्थ्यो, त्यसमा चाहिँ एउटा प्ल्याटरमा 5जनालाई 5 पोर्सन डियर मिट, 5जनालाई पुग्ने आलु, भेजिटेबल अकम्पनिमेन्ट जुन छ नि, कार्बोहाइड्रेट, स्टार्च, मिनरल, प्रोटिन, त्यसको कम्बिनेसन मिलाएर हामीले त्यसरी चाहिँ दरबारमा प्रस्तुत गर्थ्यौँ।
हजुर मेन्टेन गर्ने। हजुर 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 हजुर। सरस्वती हेर्दाखेरि नेपालमा कलनरी चेन्ज भइसक्यो। हजुरहरूले स्टार्ट गर्ने बेला एउटा स्ट्रगल थियो, 10 वर्षपछि अलिकति थोरै ट्रेन्ड चेन्ज भयो, विदेश जान थाले, विदेशबाट सेफहरू काम सिकेर आए, अर्को 10 वर्षपछि पढे लेखेका ज्यादा आए, अर्को 10 वर्षपछि क्रिएटिभिटी धेरै देखिन थाल्यो। अहिलेको कलिनरी ट्रेन्ड कस्तो छ? सरले लगभग देशैभरिका 70-75 होटल म्यानेजमेन्ट कलेज पनि घुम्नु भएको छ, डिप्लोमा कलेज पनि घुम्नु भएको छ, युनिभर्सिटी पनि घुम्नु भएको छ, सिटिपिटीको करिकुलम बोर्डमा पनि हुनुहुन्छ, हरेक मेन मेन इभेन्टमा हजुर नभइकन हुँदैन। हजुरले हेर्दाखेरि अहिलेको कलिनरी ट्रेन्ड कस्तो, कहाँ गइरहेछ?
अब यसो छ विक्रम, यो हाम्रो एउटा कथा छ नि, बाजेले घिउ खाए हात सुङसुङ भनेर। मेरो बाजेले हात घिउ खाएको, मैले हात सुँघेर त बास्ना त आउँदैन, बाजेकै हातको बास्ना आउँथ्यो होला है।
आउँदैन, सुन्नु पऱ्यो। हजुर,
तर के भने कुलिनरी ट्रेन्ड यति चेन्ज भइसकेको छ कि, यति एडभान्स भइसकेको छ कि अहिलेको सोसाइटीमा सरस्वती भन्नुपर्दा कहिलेकाहीँ म कलेजमा गएर विद्यार्थीलाई के भन्थेँ, तिमीहरू सुध्रेको बाउको बिग्रेको छोराछोरी भनेर गाली गर्थेँ। सायद आजको बच्चाहरूलाई कुनै पनि क्रिटिसाइज गरेको, इन्टरफेयर गरेको पचाउन सक्दैनन् होला, उनीहरूलाई भित्रभित्र रिस उठ्छ होला, उनीहरूलाई नचाहिने कुरो पनि हौसला बढाउने हिसाबले चाहिँ नि प्रस्तुत गरिदियो भने उनीहरू खुसी हुन्छन् आजकलको बच्चाहरू।
सक्दैन सक्दैन। हजुर हजुर
तर यो कुलिनरी आर्ट्सहरू यति भास्ट भइसकेको छ कि अस्ति मेरै साथमा विक्रमजी म दुई चारवटा कलेजमै गयौँ।
हजुर
अब त्यो सबै नाम लिँदा फलानु नाम लियो ढिस्कानो नाम लियो भन्लान् यिनीहरूले, उ गर्लान्।
हजुर
नेपालमा 85वटा होटल म्यानेजमेन्ट कलेज छन्, त्यसमा काठमाडौँ बाहिर पनि छन्। मलाई अस्ति मात्रै बुटवलमा बोलाएको थियो सुमन भन्ने एउटा भाइले, पोखरा बोलाएको थियो, म आफ्नो कारणले म उपस्थित हुन सकिनँ, त्यो आफ्नो कारण छ।
हजुर
र त्यसै यहाँ लोकल जुन कलेजहरू नाम कमाएका जुन कलेजहरू छन्, त्यो कलेजमा यस्तो यस्तो नयाँ नयाँ क्रिएसन जुन बच्चाहरूले गरेको देख्दा मेरो समय र आजको समय त धेरै परिवर्तन भइसकेको रहेछ। मेरो समयमा भिन्दै किसिमको थियो, एथेन्टिक चिज थियो, ओल्ड थियो, एकदम राम्रो थियो। त्यो बेला र अब क्लासिकल फ्रेन्च कुजिनबाटै हामीले पढाइको सुरुवात गर्दै जाँदा संसारमा यसरी परिवर्तनहरू त हुँदै जान्छ नि कुलिनरी उसमा।
हजुर
अब त्यो गर्दै जाँदा त्यो कलेजहरूमा बनाएको जस्तो घिउकुमारीको जेली, अनि क्याभियर, विभिन्न किसिमको भेजिटेबल क्याभियर, विभिन्न किसिमको भेगान फुडहरू, गुन्द्रुक हालेर पाउरोटी बनाएको, करेला हालेर पाउरोटी बनाएको, यस्ता यस्ता नयाँ नयाँ क्रिएसनहरू जुन बच्चाहरूले जुन गरेका छन्, यो धेरै परिवर्तन भइसकेको जस्तो मैले देखेको छु।
हजुर हजुर बनाए। हजुर हजुर
यस्तो परिवर्तनको आवश्यकता पनि छ, किनभने भोलि हाम्रो देशको अपर्च्युनिटी हाम्रो देशमा छैन।
आज दुःख गरेर 12 लाख खर्च गरेर हरेक सन्तानको एउटा इच्छा आकाङ्क्षा हुन्छ, बाबुआमाको छोराछोरीले खुट्टा टेक्छन् र केही गर्छन् भन्दाखेरि यहाँ 20वटा 5 स्टार होटल खोलिसक्यो, तर नेपालीले नेपाललाई पत्याउँदै पत्याउँदैन। त्यो नेपाली त्यति एक्सपोजर र एक्सपोजर पनि छैन, एक्सपिरियन्स। इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्रीमा सबभन्दा ठुलो क्वालिटी भनेको एक्सपोजर र एक्सपिरियन्स।
ट्रेनिङ।
त्यसपछि क्वालिफिकेसन त आफ्नो आवश्यक छ, त्यो पछाडि गएर बस्ने चिज हो जसबाट धेरै कुराहरू क्रिएसन गर्न सकिन्छ।
हजुर
अब के त भन्दा यहाँ 8 लाख 12 लाख खर्च गरेर हाम्रो देशमा अपर्च्युनिटी छैन। अब विदेशी नि, किनभने मैले बाहिर पनि धेरै नेपालीहरू देखेँ, डलर पाउँछन्, दुःखले पीडाले आफ्नो देश छोडेर गएको, त्यहाँ सन्तुष्टि देखेँ मैले। तर हाम्रो देशमै सन्तुष्टि हुनुपर्ने थियो नि।
हजुर,
त्यो हामीले जन्माएको, हामीले ट्रेनिङ गरेको हाम्रै देशका एउटा स्वदेशी नागरिक भने तिनीहरूले यहीँ नै रोजगारी पाएर त्यो व्यवस्था हुनुपऱ्यो। तर उनीहरूको एक्सपेक्टेसन पनि अलिकति हाई हुन्छ है, यत्रो पैसा खर्च गरेर मैले उ गरेँ, मलाई ठुलै पोजिसन चाहिन्छ भने त्यसरी गर्ने होइन।
तुरुन्तै एक्सपेक्ट गरिहाल्ने,
तुरुन्तै थोपाले समुद्र बनायो भनेर सबैलाई थाहा छ होइन, टेनी टेनी पेनी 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 टेनी टेनी भने जस्तै अब सानो पोजिसनबाट नि उसले स्ट्रगल गर्दै गयो भने उसको लाइफ त एकदम सजिलोसँग सक्सेस हुन्छ नि।
तर समुद्रै चाहियो हजुर हुन्छ, तर हामीलाई एकैचोटि चाहिन्छ। अहिलेको ट्रेन्ड अनुसार एकैचोटि
जसरी अघि विक्रमले मलाई तपाईँ सेफ कसरी बन्नुभयो भन्दा मैले हरेक स्टेजहरू हरेक जङ्गारहरू पार गरेँ। मैले
भनेपछि कमी 2 10
कुनै गाउँमा जाँदा 10वटा खोला तर्नु, त्यो 10वटा खोला तरेर गएँ म। त्यस्तै जङ्गारहरू पार गर्दै जीवनको इतिहासमा म एक्जिक्युटिभ सेफ बनेँ। त्यो एका किसिमको गर्व छ, एकातिर दुःख र पीडाको कुरो त्यो भनौँला आफ्नो ठाउँमा है।
त्यो आफ्नो ठाउँमा छ। हजुर, म कालीमाटीमा जति पनि जान्छु तपाईँसँग केही न केही कुरा सिकेको हुन्छ, तरकारीको बारेमा होस्, फलफुलको बारेमा होस्, माछा बजारमा गएर तपाईँले माछाबाट बन्ने विभिन्न परिकारको बारेमा जहिले पनि पढाउनुहुन्छ र म सिकेको पनि छु। त्यो कुरामा मलाई गर्व लाग्छ। नेपालमा के कस्ता तरकारी र फलफुलहरू पाउँछन् सर सिजनमा?
अब यसो जीवन यो विक्रम, अब हाम्रो जीवन हाम्रो शरीर सेलबाट बन्या भन्छन् है, बायोलोजी क्या फिजिक्स र केमिस्ट्री, रसायनशास्त्र र जीव विज्ञान, संसार यसरी नै चले जस्तो लाग्छ मलाई।
हजुर हजुर, बायोलोजी के हो? हजुर,
कुनै पनि खानामा रासायनिक चिज युज गर्ने बित्तिकै मानिसको जीवनमा धेरै किसिमको आघातहरू पर्न सक्छ, विभिन्न डिजिज हुने आदि इत्यादि है।
असर गर्ने। हजुर
अब यो सिजनल असिजनल भने कुनै समयमा यो बेलामा तपाईँको आलुको सधैँ समस्या हुने थियो, यही महिना आज साउन महिना होइन, गाजरको सधैँ समस्या हुन्थ्यो, पालकको सधैँ समस्या हुन्थ्यो, सर्टेज हुन्थ्यो, काउलीमा झन् झनै तपाईँको 95% किरा हुन्थ्यो, भ्यान्टामा 90% किरा हुन्थ्यो, भिन्डीमा किरा हुन्थ्यो।
हजुर, यो पानी पर्ने सिजनमा
अब यो सबै रासायनिक चिज युज गरेर यसलाई प्रिजर्भेटिभ भनौँ कि अथवा यसलाई अब राम्रो भन्ने कि नराम्रो भन्ने, त्यो प्रत्यक्ष रूपमा राम्रो देखिएको छ त अप्रत्यक्ष रूपमा धेरै असर परिरहेछ ह्युमन बिइङलाई।
गरिरहेछ, शरीरलाई असर गरिरहेछ,
त्यसै कारणले अब सिजनल र असिजनल भने कुनै कुनै चिज रेयर, कुनै एक्जाम्पल जस्तो अचार खाने मध्येको एउटा सिप्ली घान, अनि टाँकी, कोइरालो, अनि गएर यस्तो बेलामा बेल सिजनल हो यो, कुनै यो चाहिँ कहिले पनि सधैँ 24 महिना फल्दो रहेछ यो बेल भन्ने चिज चाहिँ, होइन भने काँक्रो, घिरौँलो सबै चिज जस्तो पिचेज, प्लम यिनीहरू सिजनल हो।
पाउँछ है। हजुर हजुर,
अनि अरेन्ज, अब अहिले इम्पोर्टेडको हिसाबले त युरोपियन कन्टेन्टमा त हरेक चिज एभाइलेबल छ, सिजनल अनसिजनल भन्ने के हो।
अनि हुँदै हुँदैन।
तपाईँले अङ्गुर खोज्नु भने 12 महिना पाउनुहुन्छ, अथवा कुनै पनि फ्रुट्स एन्ड भेजिटेबल खोज्नुभयो भने।
हजुर
तर त्यो चाहिँ नि के भने एउटा अर्ग्यानिक चाहिँ पक्कै पनि होइन। अर्ग्यानिकमा त आज त घिरौँलो एउटा फल्यो, आहा घिरौँलो फल्यो भनेर भन्यो, घिरौँलो टिपेर ल्याएपछि फात्त काट्दाखेरि सबै कुहिया हुन्छ त्यहाँभित्र। यो सबै रासायनिक चिज नहालिकन माटोको उर्वरा शक्ति नै बिगारिदिइसकेको छ यो रासायनिक चिजले गर्दाखेरि।
हजुर
त्यसै कारणले के पाउँछ के पाउँदैन भन्नुभन्दा पनि समग्रमा भन्नु पर्दाखेरि सधैँ सबै चिज सधैँ पाइरहेको देख्छु म त। कालीमाटी हामी घुम्छौँ, इभन सखरखण्ड पनि सिजनल हो नि त, तर सखरखण्ड पनि छ अहिले।
हजुर, हो। तर तरुल पनि
तर त्यो सिजनल बेलामा भएको सखरखण्डको स्वाद र अहिले पाउने सखरखण्डको स्वादमा फरक छ।
अहिले पाउने स्वाद फरक छ।
जस्तो यिनीहरूले गाजर ओरिजिनल जुन अर्ग्यानिक गाजर लिएर त्यसलाई प्रिजर्भ गरेर कोल्ड स्टोरमा राख्छन्, त त्यसको गुलियोपना हटेर नुनिलोपना सर्दो रहेछ।
कोल्ड स्टोर
गुलियो नभएर नुनिलो हुन्छ त गाजर।
यो सिजनमा, पानी पर्ने सिजन।
यो सिजनमा यसरी चाहिँ यो कोल्ड स्टोरमा राखेको प्रिजर्भ गरेको आलु।
हजुर हजुर,
तर आलुमा चाहिँ त्यस्तो किसिमको समस्या चाहिँ थिएन विक्रम। पहिला चाहिँ पानी चढ्ने, फ्रेन्च फ्राई बनाउनै नसकिने विभिन्न किसिमको कठिनाइहरू थियो। अब अहिले त कतिपय रेडिमेडै चिज पाउँछ, आलु मेकान कम्पनीको आलुहरू नै पाउँछ, यो आदि इत्यादि पाउँछ।
पाउँछ।
तर हाम्रो नेपालमै मुडेको आलु, ब्रिटिस आलु, भुटानी आलु भनेर चाहिँ ब्रिटिस आलु र भुटानी आलुको साइज चाहिँ सेप चाहिँ एकदम ठुलो हुन्छ, जसमा चाहिँ हामी वेफर चिप्स र फ्रेन्च फ्राई सजिलोसँग निकाल्न सक्छौँ।
हजुर।
यो मुडेको आलु भने चाहिँ स्वादमा एकदमै राम्रो छ, जस्तो हेलाम्बुको, तार्के घ्याङको, गोसाइकुण्ड साइडको जुन चिसो पानीमा भएको आलु, जस्तो मकैकै कुरा गर्दाखेरि त्यहाँ मकै पाक्न 8 महिना 9 महिना लाग्छ भने हाम्रो 6-4 महिना मकै हुन्छ।
हजुर।
त्यो मकैको ढिँडो पकाइसकेपछि तपाईँले अलिकति चिनी हाल्यो भने पनि दुधको कुराउनी खाए जस्तो हुन्छ, त्यो मकैको स्वादमा त्यति फरक पर्छ।
त्यस्तो मिठो।
हेर्नुहोस्, त्यस कारणले त्यस्तो अर्ग्यानिक चिजहरू हामीले पाउन चाहिँ धेरै गाह्रो छ।
हजुर।
तिनीहरूले मललाई अथवा चाहिँ विभिन्न घाँस पतिङ्गरहरूलाई चाहिँ कुहियाएर, पत्करहरूलाई कुहियाएर अर्ग्यानिक चाहिँ नि मल बनाएर त्यसरी चाहिँ नि युज गरेका जुन हुन्थ्यो। अब हिमालमा त के नै हुन्थ्यो त, कोदो, गहुँ, मकै र आलु अनि फापर, त्यहाँभन्दा अरू केही पनि हुन्थेन।
त्यति हो। छैन।
अहिले त यातायातको हिसाबले सबै ठाउँमा सबै पुग्न थालेर अहिले चामल पनि पाउँछन्, नत्र भने चामल पाउने भनेको गरिबीको कारण हिमालमा बस्ने मान्छे र गाउँमा बस्ने मान्छेलाई भात खाने भने दसैँ आउनुपर्ने, नयाँ लुगा लाउनु चाहिँ दसैँ आउनु पर्थ्यो होइन, त्यस्तो थियो नि।
दसैँ आउनुपर्ने। हजुर।
अब परिवर्तन भइसक्यो अहिले।
हजुर। अब कलिनरी आर्ट्सको ट्रेन्ड एकदम ग्रोइङ भइरहेछ, फटाफट मान्छेहरू विदेश जान सहिलो हुन्छ भनेर आइरहेछन्, कति बुझेर आउँछन्, कति नबुझेर आउँछन्, कसैलाई प्यासन हुन्छ। यो पेसामा आउन चाहने भाइ बहिनीहरूलाई के सन्देश दिनुहुन्छ सरले?
अब यसमा चाहिँ नि सबभन्दा ठुलो कुरो मोर डेडिकेटेड हुनु पर्यो, धैर्यता हुनु पर्यो, पेसेन्ट हुनु पर्यो, रेस्पेक्ट अथवा यो डिसिप्लिन र पङ्क्चुअलिटीलाई चाहिँ भयङ्कर ध्यान दिया हुनु पर्यो, लिसनिङ एन्ड लर्निङ, सिक्ने र सुन्ने।
पङ्क्चुअलिटी। हजुर।
जहाँ आफूभन्दा अग्रजले, बुद्धिमानले अथवा सेफहरूले जुन लाइनमा हामी गएको छौँ, कुलिनरीको चाहिँ हामी ट्रेनिङ गरिरहेको छौँ, BHM bachelors of hotel management मास्टरै गर्ने अथवा चाहिँ अब एचएमा त खास केही पनि हुँदैन, त्यो आइए लेभलको उसमा त तातो पुत्लो केही सिकाउँदैन, बेसिक कुराहरू मात्रै सिकाउने हो।
हजुर।
अब त्यसमा चाहिँ बिएचएम गर्दाखेरि चाहिँ मोर डिटेल्समा सबैतिर फोकस गरेको छ। त्यो फोकसमा चाहिँ नि आजको यङ जेनेरेसन जुन बच्चाहरू छन्, भाइ बहिनीहरू छन्, तिनीहरूले चाहिँ सिक्ने र सुन्ने कुरालाई बढी ध्यान गऱ्यो भने उनीहरूको क्यारियर चाहिँ नि अलिकति अगाडि बढ्छ भन्ने सन्देश दिन्छु।
हजुर। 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 तपाईँको सेफ जीवनमा दसौँ हजार त्यस्ता तिता मिठा सम्झना छन्, त्यसमा मलाई कुनै डाउट छैन। त्यो खोतल्न थाप्यो भने नेपाल राष्ट्र ब्याङ्कमा भएको पैसाभन्दा धेरै छ त्यस्ता सम्झनाहरू चाङ भएर बसेका छन्। यो सम्झना चाहिँ मेरो एकदम मनसँग जोडिएको छ, यो चाहिँ महत्त्वपूर्ण सम्झना हो भने त्यस्तो कुनै सम्झना छ?
अब यसो विक्रम, मैले गर्दै जाँदा अब धेरै अवार्डहरू पनि पाएको होला, त्यो मलाई त्यति सम्झनाहरू त छैन, त्यो अवार्डको त्यति महत्त्व पनि छैन।
धेरै छन्, धेरै छन् त्यस्ता।
गोल्डन जुब्ली अथवा चाहिँ नि सिल्भर जुब्ली यो आदि इत्यादि हुँदै गर्दा बढी महत्त्वपूर्ण चाहिँ म एउटा नेपालको नेपाली भान्जी भएको कारणले मलाई कहाँ कहाँबाट राजा त मेरो कोही पनि होइन, मलाई एउटा राजाले एउटा विभूषित जन गोर्खा दक्षिण बाबु भनेर एउटा कुक भान्सेलाई एउटा पदवी दिए।
हजुर।
त्यो पदवीमा मलाई एउटा ठुलो जिज्ञासा आजसम्म पनि छ कि मैले केही पाएको कुरा सायद त्यो कुरोको महत्त्व कसरी बढ्यो भन्दा मैले भन्दा अरूले पाउँदै पाएन। त्यसै कारणले मलाई त एउटा अझ अचम्म लाग्यो कि मलाई यसरी एउटा पुरस्कृत गरेको, भात पकाउने मान्छेले नि मिहिनेत गर्यो भने त पाउने रहेछ भन्ने कुराको एउटा सम्झना त्यतिखेरको क्षणिक समयमा चाहिँ मलाई धेरै एक्साइटमेन्ट भनौँ, एकदम उत्साह, आहा मैले त पाएँ नि त, यो त ठुलो चिज हो जुन तत्कालीन समयमा।
हजुर।
तर तत्कालीन समयको कुरालाई कसैले जोड्दै गर्दा त्यसको भ्यालु सायद अनौठो वन्डरफुल पनि हुन्छ भने कसैलाई केही पनि हुँदैन, त्यो मलाई केही भन्नु पनि छैन, मलाई त्यही एउटाको सम्झना छ।
हजुर। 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 कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको कारणबाट तपाईँलाई नयाँ नयाँ खानाको खोजी गर्न, नयाँ नयाँ होटलमा जानलाई प्रेरणा दिन्छ? कोही व्यक्तित्व हुन्छ उहाँको प्रेरणाका कारण चाहिँ म यहाँ यहाँ जान चाहन्छु, गइरहेको छु, केही केही कुरा सिकिरहेको छु भन्ने कस्तो प्रेरणाको व्यक्तित्व हुनुहुन्छ नेपालमा?
अब यसो छ विक्रम, अब नेपालमै प्रेरणा व्यक्तित्व भन्दाखेरि त अब पहिलो गुरु, पहिलो सोच, पहिलो धारणा, पहिलो जीवनको एउटा आधार नै आमा हो।
हजुर।
आमाभन्दा विकल्प यो संसारमा केही पनि छैन।
छैन छैन।
त्यो सबै कुरा आमाबाट धेरै कुरा सिकेको हुन्छ। अनि अब त्यसमा जोड्दै गर्दा बाबुको नाम पनि आउँछ कि।
आउँछ, आमाले बाबु भनेपछि आउँछ।
अब त्यसमा चाहिँ नि बाबुलाई यो पृथ्वी र धरती भन्छन् हामीले, बाबुलाई पनि हामीले छुटाउनु हुँदैन।
हजुर हजुर
तर सम्झनाको दौरानमा गर्दै जाँदा अब यसरी मलाई प्रेरणा दिने, मलाई ज्ञान दिने, मलाई चाहिँ नि मेरो जीवनलाई चाहिँ अगाडि बढाउने एउटा स्रोतहरू राख्ने सेफहरू थुप्रै छन्।
हजुर
त्यसै मध्येमा आउँछ एउटा Rajiv Chaudhary, Indra Dhawan, Sanjay Malkhani, James Robert Sawyer अनि माइकल फ्यालेनर।
हजुर हजुर
यसरी यी सेफहरू त्यसरी त्यो दौरानमा यिनीहरू युरोपियन भयो। युरोपियनसँग मैले काम गर्दै जाँदा तापनि हेर्नुहोस् है, अर्को ज्याकोपो चिन्ची, अब यो नाम बिर्सेँ मैले। त्यसै कुरा गर्दै जाँदा मलाई सबभन्दा बढी प्रेरणा चाहिँ I never forgive my policy, मेरो जीवनमा मैले कहिले पनि माफ दिने नीति छैन भन्ने कुरा इन्द्र धवन भन्ने जुन सेफ थियो, राजीव चौधरीको पनि गुरु हो।
हजुर।
उहाँबाट धेरै कुरा मैले सिक्ने। उहाँ चाहिँ एउटा यस्तो सेफ कि उहाँको कमान्डिङ लिडरसिप, मोटिभेसन र उहाँले जुन गरेको एउटा क्रियाकलापहरूबाट नै मेरो जीवनको एउटा लक्ष्यहरू अगाडि बढ्दै गयो। त्यसमा एउटा सपोर्ट गर्नेमा अब बाहिरी रूपमा भए पनि हिम्मत सिंह सन्धु, दोर्जे शेर्पा र राजीव चौधरी नै हुन्।
सरलाई माया नगर्ने मान्छे कमै होला नेपालमा, पछाडि जे भने नि अगाडि त्यो बोल्न सक्ने मान्छे कमै हुन्छन्। मैले त्यो फिल पनि गरेको छु, मैले भोगेको पनि छु। सरले पारिवारिक जीवन र व्यावसायिक जीवन, यो सेफ जीवनलाई कसरी ब्यालेन्स गर्नुहुन्छ सर? म टाइम, घरको टाइम पनि भ्याएको हुनुहुन्छ, साथीभाइलाई पनि भेटेकै हुनुहुन्छ, हरेक प्रोग्राम एटेन्ड गर्नुहुन्छ, एकछिन पनि मुख देखाएकै हुनुहुन्छ र कार्यक्रममा आएपछि कार्यक्रम नसकिकन कहिले पनि जानुहुन्न। हामी यस्तो छौँ कि अहिले पुस्तामा 2 मिनट उभिएर भागिहाल्छौँ। सरले त्यो रेस्पेक्ट पनि दिनुहुन्छ, जसले बोलायो नाइ भन्न सक्नुहुन्न, जसलाई पनि नाइ भन्नुहुन्न, 2 मिनट पनि जानुहुन्छ। यो ब्यालेन्स कसरी गर्नुहुन्छ?
अब यसो चाहिँ विक्रम, अब हामीले एउटा आफ्नो जीवनलाई ब्यालेन्स गर्ने भन्दाखेरि मैले 45 झन् 1977 भन्दाखेरि 47 48 वर्ष पनि भयो होला।
हजुर
मैले जीवनको लक्ष्यलाई पूर्ति गर्नलाई यो पोजिसनमा आउनलाई मैले जीवनको सबै कुरा त्यागेको थिएँ।
हजुर
इष्ट मित्र, पाहुना पासा, देउता, गुरु, बाउ आमा, साथीभाइ सबै कुरा त्यागेर निरन्तर रूपमा म इन्डस्ट्रीमा मात्रै लागिरहेँ।
हजुर
तर त्यो लाग्दै गर्दा मेरो एकातिर पछाडि विनाश धेरै भयो, जुन विनाशले मेरो जीवनमा आजसम्म पनि म यसरी चलि नै रहेको छु।
हजुर हजुर
अब कहिलेकाहीँ मान्छेले भन्थे माया त एउटा पवित्र चिज हो, मायाको बन्धनबाट नै हामी आज यसरी जीवन सफल छौँ, असफल छौँ।
हजुर।
अब त्यस कारणले कहिलेकाहीँ अब माया सबैले भन्थे
नसा हो,
धोका हो, माया सबैले भन्थे प्रेम हो, माया सबैले भन्थे। आखिरैमा यो माया कहिलेकाहीँ 7.5 दशा पनि जस्तो लाग्छ।
हुन्छ हुन्छ।
माया भन्ने चिज, यो माया बिना त जीवनमा केही पनि चल्दैन, तर त्यो आवश्यक छ।
हजुर हजुर। चल्दैन।
र कहिलेकाहीँ मैले जीवनलाई सन्तुलित त्यतिखेर तत्कालीन समयमा राख्न सकिनँ।
हजुर
आज मान्छेको सोच धारणा एउटा हस्पिटालिटी इन्डस्ट्रीमा राजनीति छ, राइट फर फाइट, अधिकार मागेर पाइँदैन, खोज्नुपर्छ आदि इत्यादि यस्ता किसिमका चाहिँ नि विध्वंस
हजुर हजुर
गर्ने जुन क्रियाकलापहरूले गर्दाखेरि इन्डस्ट्री अगाडि बढ्ने स्थिति त आउँदैन।
हजुर
जहाँ चाहिँ नि मेहनत गरेर युरोपको कल्चरमा चाहिँ hire and fire, no work no pay भन्ने एउटा कल्चर छ, त्यो कल्चर हाम्रो नेपालमा छैन।
हजुर
त्यो सिक्न जानेन कहिले पनि, न मालिकले त्यो कुरामा सोच राखे, न कारिन्दाले त्यो कुरामा सोच राखे। अनुशासन हुनुपर्छ। हो, कुनै बेला फ्रान्समा रेभोल्युसन भयो, मालिक र नोकरको बिचमा भयङ्कर ठुलो द्वन्द्व भयो। त्यो द्वन्द्वको भएको कारणले मालिकले सधैँ नोकरलाई शोषण गर्ने भएर फ्रान्समा रिभोल्युसन भयो, लेबर डे भनेर त्यसरी सुरु भयो।
हजुर।
त्यो पनि आवश्यक छ। कहिलेकाहीँ कसैले आफ्नो मोनोपोली गरेर आफ्नो आधिपत्य जमाएर कामदारमाथि चाहिँ नि त्यस्तो किसिमको एउटा थिचोमिचो गर्ने सोचहरू राख्छन् भने त्यसमा प्रतिस्पर्धा अथवा प्रतिशोध गर्नै पर्छ, त्यसमा मैले विरोध गर्नु छैन।
प्रतिरोध गर्ने। हजुर
तर हाम्रो देशमा Law and order hire and fire system छैन।
छैन।
जो कुर्सी ओगटेर बसेका छन् त्यसको सोच र धारणा कहिले पनि तिनीहरूले राखेन। इन्डस्ट्री अगाडि बढाउनलाई हाम्रो देशको सबभन्दा ठुलो सोर्स भने टुरिस्ट रिसोर्स। त्यो रिसोर्सबाट नै हामी यति धनी हुन्छौँ कि भोलि डलरै डलरले ओढ्ने ओछ्यान पुग्छ हामीलाई। एउटा खैरे आएर 10 दिन बस्दियो भने हामीलाई चाहिँ एउटाले रोजगारी पाउँछ यो देशमा।
पाउँछ।
त्यस कारणले यो नारा र भाषणमा मात्रै सीमित रह्यो, व्यवहारमा रहेन।
हजुर
त्यसै कारणले मैले जीवनमा जति भोगेँ, जीवनका पीडाहरू भोगेँ, त्यो पीडा सबैले भोग्नुपर्छ भन्ने छैन।
हजुर। छैन।
पारिवारिक जीवन पनि एउटा जीवन हो।
जीवन
त्यो जीवन असफल भयो भने पनि मान्छेमा सन्तुलन आउँदैन।
हुँदैन हुँदैन हुँदैन।
आजका यङ जेनेरेसन, आजको जो होटलमा काम गर्ने जो मेरा जुनियर, मेरा सन्तति, मेरा भाइ बहिनी, सेफ साथीहरू जो जो छन् all over the world wherever, अब बाहिर त सिस्टम छ, अब हप्तामा 40 घन्टा काम गर्ने, 2 दिन रेस्ट गर्ने, इन्जोय गर्ने, इन्टरटेनमेन्ट गर्ने।
हजुर हजुर
अब यहाँ हाम्रो देशमा पनि त्यस्तो किसिमको एउटा सन्तुलन बनाउनलाई परिवारलाई एकातिर राखेर तौल गरेर जोख्दाखेरि हामीले बराबर तौल र तुलो र चाहिँ नि सामग्री बराबर जोख्छौँ नि, त्यस्तै जोखेको जस्तै परिवारलाई पनि र आफूले काम गर्ने ठाउँमा पनि यसरी ब्यालेन्स मिलाएर गर्न सक्ने खुबी राख्नुपर्छ।
हजुर हजुर।
त्यो खुबी राख्दाखेरि एकातिर कम्पनीलाई नि कुनै किसिमको अप्ठ्यारोहरू परेन, एकातिर परिवारहरू पनि सधैँ सन्तुष्टि रहिरहे भन्ने सोच राखेर म आजको जेनेरेसनलाई म त्यही भन्न चाहन्छु।
नोक्सानी हुँदैन। हजुर, खुसी हुन्छ। हजुर। यो कलिनरी आर्ट्सको भविष्य कस्तो होला त सर? अब अहिले हेर्दाखेरि, ट्रेन्ड हेर्दाखेरि सबैजना बाहिर जान चाहने, देशमा एक सेकेन्ड कोही बस्न नचाहने, अलिकति हातमा सिप आउने बित्तिकै एउटा सर्टिफिकेट समात्ने बित्तिकै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै ठाडो कसिहाल्ने, यहाँ बस्न कोही चाहँदैन। यो यसको भविष्य के होला सर नेपालमा?
अब यसो छ विक्रम, अब धेरै विद्वानहरूले हाम्रो अब चन्द्रगुप्त यस्ता यस्ता विद्वान, अरिस्टोटल, प्लेटो, अब मार्शल,
हजुर हजुर। चाणक्य।
चाणक्य, यस्ता यस्ता विद्वानहरूले पनि भनेका छन्। र हाम्रै नेपालकै कुरा गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले के भने अक्षर राम्रो भएन भने लेख फ्याँक, लेख फ्याँक, लेख फ्याँक, त्यो अक्षर त सुध्रिहाल्छ भन।
हजुर
बिलगेट भन्छन्, के भन्छन्, पढ, फुर्सद भयो कि पढिहाल, यो पढेर कहिले नसिद्धिने कुरा हो, त्यत्रो धनाढ्य बिलगेट होइन।
हजुर हजुर।
अर्को चाहिँ नि अब यो विभिन्न यो हाम्रो संसारको सबभन्दा धनाढ्य के अरे एकदम नामुद विद्वान जुन एलन मस्क, हेर्न त, जसले मान्छेको आयुलाई 200 वर्ष पुर्याउने, ब्रेन पनि चेन्ज गर्ने आदि इत्यादि कुराहरूको अनुसन्धान गर्दै मान्छे त कहिले पनि मर्न नपर्ने भनेछ भए, यो पुरानो कथा भने जस्तो, त्रिकालदर्शी भने जस्तो पो कथा जस्तो हुन्छ हाम्रो लागि है।
एलन मस्क। हजुर हजुर हजुर।
उनीहरू अनुसन्धान गर्दैछन्। त्यसै कारणले कहिले पनि कुनै ज्ञानी र बुद्धिमानी मान्छेले सिप सिक है, स्किल सिक है, जुन स्किलबाट तेरो जीवनमा कहिले पनि हुँदैन। यो कुलिनरी आर्ट्स एउटा यस्तो चिज हो कि जीवनमा कहिले पनि त्यसले त्यो दाल रोटी कपडा मकानको लागि मान्छे लडेर हिँडिरहेको छ, त्यसले भोको त कहिले बस्नै पर्दैन।
पर्दैन।
जसले यो कुलिनरीमा चाहिँ ध्यान दिन्छ, मरिमेटेर ज्ञान पनि लिने कोसिस गर्छ।
हजुर।
अब आज 4वटा खाना बनायो भने celebrity chef, master chef, food guru यस्ता थुप्रो निस्के नेपालमा।
निक्ले।
त्यो विनाशकाले विपरीत बुद्धि, too many chef spoil the broth भन्छ नि, धेरै जान्ने भएपछि नाश हुन्छ।
हजुर
अमेरिकनहरूले छुक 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 गरेर चलिरहने बच्चालाई याङ्की भनेर भन्छ, त्यो नराम्रो शब्द हो, तर याङ्की कम्बिनेसन भने त्यो एक किसिमको भेजिटेबल अग्राटिन हो, त्यो तरकारी पनि बने हुन्छ।
हजुर
टु मच लेडिज टोयलेट, त्यसको अर्थ छ, lot of story behind this.
हजुर
के हो, धेरै भए चाहिँ नि यहाँ केटीको अथवा आइमाईको दिशा गर्ने चर्पी हो त भन्ने यस्तो किसिमको सोच छ नि, त्योभित्र त बुझ्नु पऱ्यो नि है।
हजुर। होइन होइन, छ छ, बहुतै कुरा छ। हजुर
PSALAM नबुझ्ने मान्छेले के प्लासम अफ लाइफ त त्यसलाई स्ल्याङ हाल्दा स्लाम अफ लाइफ हो, PSLAM, plasm of life, the slam of life भनेर।
हजुर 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 हजुर।
त्यस कारणले यो कुलिनरीमा जसले दक्ष चित्त लगाएर मेहनत गरेर सिक्छु र जान्दछु। इन्फर्मेसन टेक्नोलोजी यति अगाडि छ विक्रम, कुनै समयमा हामीले हाम्रो टिचरले, हाम्रो सेफले, हामीभन्दा जान्ने मान्छेले भनेको कुरो सुनेर ज्ञान हासिल गर्थ्यौँ भने आज बटन दबाएको खण्डमा संसारको सबै कुराहरू भेटाउन सकिन्छ।
सबै कुरा।
त्यो कुरा नि इन्ट्रेस्ट नराख्ने भने त्यो त लद्दु नै हुन्छ नि, त्यो त केही पनि आउँदैन त्यसलाई। त्यस कारणले यो कुलिनरीको भविष्य अगाडि छ।
हजुर हजुर।
र आज नेपालमा कुनैले बिजनेसको रूपमा यो पैसा कमाउने सोच र धारणा राखेर इन्स्टिट्युट खोलेका छन्, त्यस्ता अनगिन्ती इन्स्टिट्युट छ।
छन्
त्यसमा सरकारी निकाय र जान्ने दक्ष व्यक्तिहरू राखेर छानबिन गरेर त्यसलाई केलाउने कोसिस गरेर राम्रोलाई प्रोत्साहन दिने, नराम्रोलाई दण्ड जरिवाना गरेर बन्दै गर्ने। यहाँ प्रशस्त कलेजहरू छन् 80-85, त्यसमा म सबै नाम पनि लिन चाहन्न।
छन्
कुनै कलेज उम्दा छन्, अन्तर्राष्ट्रिय स्तरको पनि छन्।
छन् छ।
हामीले जानेको जीवनमा जानेका भनेको खालि देखासेरी क्यारिकेचर क्या, नक्कल मात्रै गर्न जानेछ। आफ्नै मौलिकता भएको एउटा कलेज हुनु पर्यो।
हजुर।
मेरो सोच र धारणा पनि त्यही हो। र हामी अस्ति मात्रै विक्रम म हामी धेरै कलेजहरूमा पनि गयौँ।
गयो 3-4वटा ब्याक टु ब्याक गएन हामी।
कसैले पछाडिबाट खाना बनाएर ल्याइदिन्छ, हामीलाई ल्याएर हाम्रो टेबल आएर राखिदिन्छ, हामी खाइदिन्छौँ, हिँड्छौँ।
हजुर।
एकछिन जाँदा पनि हामीले के क्रिटिसाइज गरिरहनु भन्ने हाम्रो सोच र धारणा हुन्छ।
छ।
तर हामी त बुझिहाल्छौँ नि, जुङ्गा चलेको कुरा बुझ्यो भने जस्तो कुरा त बुझिन्छ नि, होइन र?
हजुर हजुर।
त्यही त हो।
अब सरसँग म त जति कुरा गरेर थाक्दै छैन, म 3 घन्टा 5 घन्टा नै सुन्न सक्छु। हामीसँग भएको समय लगभग सकिएको जस्तो फिल गरेको छु। तपाईँको यो बिहानीको महत्त्वपूर्ण समयलाई गोविन्द सर धेरै धेरै धन्यवाद। आज अझ नयाँ कुरा सिक्ने मौका पाएँ। गोविन्द सरको 1% पनि जानिस् भने तेरो जीवन धन्य हुन्छ भनेर मलाई अन्नपूर्णको ब्याङ्केट म्यानेजर लक्ष्मण खड्काले भन्नुहुन्छ। त 5% जानिस् भने तेरो जीवन सफल भयो भनेर भन्नुभएको थियो।
होइन विक्रम, अब यसो छ, म बिचमै विक्रमको कुरा काटेँ। अब अहिलेको जुन जेनेरेसन चाहिँ नि यो कस्तो चलेको छ भने यो प्लान्ट बेस्ड डाइट है, यो प्लान्ट बेस्ड डाइटको जुन परिवर्तनले गर्दाखेरि जस्तो सोया, आलमन्ड मिल्क भयो, अनि भेगान, विभिन्न किसिमको गेडागुडीलाई हामीले उमारेर स्प्राउट बनाएर विभिन्न स्वादमा परिणत गर्ने यस्तो किसिमको एउटा।
हजुर हजुर हजुर
अर्को यो लोकल प्रडक्ट, लोकल प्रडक्टले एक त त्यसमा एन्टिअक्सिडेन्ट धेरै पावरफुल, धेरै शक्तिवर्धक, जस्तो जुनेलो भयो, किनुवा भयो, यस्तै आदि इत्यादि धेरै उदाहरणहरू छन्।
हजुर हजुर हजुर
अब यसबाट चाहिँ नि जुन हामीले यो मौसमी खाना जुन त्यसबाट पनि हाम्रो चाहिँ नि एकदम ऊ बढ्छ, त्यसले अब बिख पनि हुँदैन त्यसमा।
हजुर। सिजन। हजुर हजुर।
अर्को अहिले मान्छेले के चाहन्छ नि, छिटो र छरितो, सबैको तुरुन्तै छिटो र छरितो जुन खाना बनाउने जुन सोच छ त्यस्तो पनि निस्किएको छ अहिले।
फास्ट तुरुन्तै चाहियो। हजुर
अहिले बजारमा सरसर्ती अब दाल मखानी रेडिमेडै क्यानमा पाउँछ, पराठा पाउँछ, रोटी पाउँछ, आदि इत्यादि पाउँछ। त्यसबाट त त्यति राम्रो त हुँदैन विक्रम, तर सजिलो र छिटो तयार पार्ने खानाहरूको जुन हामीले टेक्निकहरू सिक्यौँ भने त्यसबाट पनि हामीलाई राम्रो छ।
हजुर हजुर
अब अर्को फ्युजन फुड, कतिपय कुरा एउटा सरसर्ती भनौँ, हाम्रो रसमलाईमा भर्मासेली फ्राई गरेर राखिदिने फ्युजन फुड, लजानीमा पापड चाहिँ नि स्प्याक बनाएर टाक्क चाहिँ नि माउन्टेन जस्तो गरेर राखिदिने फ्युजन भने सेम खानालाई अलिकति परिमार्जित गर्नु नै फ्युजन।
हजुर हजुर हजुर।
अब धेरै जस्तो अहिले चाहिँ त्यस्तो किसिमको परिवर्तन चाहिँ मान्छेले आवश्यकता पनि छ र बढी मन पराउँछन्। अब अर्को गयो फर्मेन्टेड फुड। अब फर्मेन्टेड फुडमा यति ठुलो महत्त्व छ कि विक्रम, जस्तो तोफू, चिज, हाम्रो कोन्चेम्बा, अनि हाम्रो त्यो खिम्ची, अब गुन्द्रुक, तोफू, जति पनि फर्मेन्टेड हामीले गलाउँछौँ।
किम्ची। हजुर हजुर।
जस्तो फर्मेन्टेड भन्दाखेरि काँक्रोको अचार भन्यो, खल्पी, त्यो पनि एक त्यसमा चाहिँ यो अब त्यसमा माछाका परिकारहरू पनि अब यसरी यो फर्मेन्टेड फुड जुन छ अनगिन्ती छ।
खल्पी एकदम।
त्यसमध्येमा मैले सरसर्ती अलिअलि मात्रै भन्थेँ।
हजुर
यसरी समग्रमा सबै भन्दै गर्दा त हाम्रो अर्को 4 घन्टा जाला होइन, त्यस्तो लामोतिर नजाउँ।
हजुर हजुर
अब बुझ्ने मान्छेले त बुझ्छन् होइन,
हजुर। नबुझ्ने कहिले बुझ्दैनन् सर।
अब बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भने त अब होइन, त्यो छ नि होइन, त्यो भन्छन् नि।
सिर्कन। हजुर। हस्।
त्यस कारणले जनरली अब मैले अब अरू पनि केही जिज्ञासा छ, विक्रमले केही सोधे नीति अब अहिलेसम्म अब विक्रमले पहिल्यै पनि प्रस्तुत गरिसकेको छ कि अनगिन्ती कुराहरू मैले धेरै सोधिसकेँ।
हजुर
अब म त्यस्तै ऊ त होइन, कहिलेकाहीँ ब्रह्म ऋषि र राजऋषिको सधैँ झगडा हुँदो रहेछ अरे, राजऋषि ब्रह्म ऋषि बन्नु खोज्दो रहेछ अरे।
हजुर।
भन्दाखेरि तँसँग ब्रह्मत्व गुणै छैन, त कसरी ब्रह्म ऋषि बन्छस्, त राजा भएर बस, राज्य चलाएर बस, तँसँग ब्रह्मत्व गुण छैन भने सबैमा त्यस्तो किसिमको गुण र क्षमता हुँदैन।
ब्रह्मऋषि। छैन, हुँदैन,
त्यस कारणले अहिले बजार विक्रमभन्दा गोविन्दभन्दा हामी जान्नेछौँ भन्ने यस्ता किसिमको एउटा बजार पनि छन्, जुन बजारले मूल्याङ्कन गर्ने पछाडिबाट हो।
छन्,
मैले मेरो कुरै भनिरहँदाखेरि त्यति राम्रो नहोला, पछाडि रेटिङ गर्ने त पछाडि अर्कोले हो नि, होइन?
हुँदैन। हजुर,
कसैको सोच हुन्छ सबै मैले गरे हो भने, अब त्यो मान्छेले फेरि त्यहाँ क्यालकुलेसन गर्छ नि, मैले गरे हो भने।
हजुर,
मेरो तर्फबाट चाहिँ अब यति नै हो, अझ पनि केही बाँकी छ विक्रमबाट भने
हस्, धन्यवाद सर।
जानकारी म धन्यवाद।
अब फेरि पनि हामी यस्तो कार्यक्रमहरूको साथ उपस्थित भइ नै हाल्छौँ। सरको यो महत्त्वपूर्ण समयको लागि अब हामीले जाने बुझेको सोध्ने प्रयास गऱ्यौँ हाम्रो टिमको तर्फबाट। सरसँग अब यति छ कि मैले त्यो कहिले पनि लिन सक्दिनँ, कोसिस चाहिँ गर्छु म लिनको लागि। आजको यो पहिलो एपिसोडबाट गोविन्द नर्शिङ्ह केसी, नेपालका प्रथम एक्जिक्युटिभ सेफ, साथमा म प्रस्तुता विक्रम विक्सलाई बिदा दिनुहोस्। नमस्ते।